को सक्रियता, करोडौंको सहभागिता र अर्बौंको कारोबार छ। तर अनेकौं सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा हरेक बुधबार मात्र राज्य टेलिभिजनमा।
नमस्कार। सहकारीका विविध विषयमा छलफल गर्ने कार्यक्रम सहकारी सन्दर्भ राज्य टेलिभिजनमा हरेक बुधबार प्रसारण हुने गर्छ। यो सहकारी सन्दर्भमा म प्रस्तुता दामोदर पङ्गेनी प्रस्तुति लिएर उपस्थित भएको छु। सहकारी सन्दर्भमा हामीले समयअनुकूल समसामयिक सहकारीका विषयमा कुराकानी गर्ने गर्छौँ। अब सहकारीमा साधारणसभा गर्ने समय आएको छ, नीतिगत प्रबन्ध गर्ने समय आएको छ। सहकारीलाई कसरी कानुनी रूपले चलाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्ने गरी मैले आजको सहकारी सन्दर्भ जोड्दैछु। सहकारी क्षेत्रमा विविध खाले व्याख्याहरू छन्, कानुनी व्याख्याहरू देखिएको छ। ती कानुनी व्याख्याहरूको बारेमा कुरा गर्नका लागि मैले आजको यो सहकारी सन्दर्भमा बुटवल बहुमुखी क्याम्पस कानुन संकायका निर्देशक एवं जो सहकारी सम्बन्धी विषयमा नै विद्यावारिधि गर्दै हुनुहुन्छ अधिवक्ता श्री जीवनारायण अधिकारीज्यूलाई मैले यहाँ निमन्त्रणा गरेको छु। सरलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद दामोदरजी।
आजको कार्यक्रम हाम्रो कानुनी विषयमा केन्द्रित रहनेछ। सहकारी क्षेत्रमा तपाईँहरूले विभिन्न व्यक्तिहरूले, सहकारी क्षेत्रका व्यक्तिहरूले विभिन्न किसिमका कानुनी प्रश्नहरू उठाउनु भएको, कानुनी व्याख्याहरू गर्नुभएको सुन्नुभएको छ। यही क्रममा मैले सरलाई पहिलो प्रश्नका रूपमा राख्न चाहन्छु। सहकारी ऐनको दफा 34 मा सदस्यताको समाप्ति भन्ने विषय परेको छ र यो समाप्तिको विषयमा अहिले साधारणसभा आउने गरेको क्रममा भएको हुनाले मैले यही साधारण सभालाई जोडेर प्रश्न जोड्दैछु। सहकारीको साधारणसभामा लगातार 3 पटक सहभागी नहुने सदस्यलाई सदस्यताबाट हटाउन सकिने भन्ने कानुनी व्यवस्था छ। यो कानुनी व्यवस्थालाई सहकारी संस्थाले कसरी कार्यान्वयन गर्न सक्छन् सर?
धन्यवाद दामोदरजी। यो एउटा गम्भीर महत्त्वपूर्ण कानुनी विषयका बारेमा यहाँले जिज्ञासा राख्नुभयो। यो हाम्रो सहकारी ऐनले कुनै पनि संस्थामा को संचालक समिति अत्यन्तै सक्रिय होस् र संचालक समितिमा बसेका सबै पदाधिकारीहरू, सदस्यहरूले सहकारीको हितमा काम गर्नका लागि सहकारीमा सक्रिय सहभागिता जनाउन् भन्ने उद्देश्यले यस्तो खालको प्रावधान राखिएको र एउटा सहकारीको सञ्चालकको रूपमा निर्वाचित भइसकेपछि त्यसले सहकारीमा आफ्नो इमान्दारिता, आफ्नो जुन क्षमताले त्यहाँ काम गर्नुपर्छ भन्ने एउटा मनसाय पनि यो कानुनको हो। र 3 पटकसम्म त्यसबाट सहकारीको सञ्चालक पदमुक्त हुने जुन प्रावधानमा 3 पटक, लगातार 3 पटकसम्म अनुपस्थित रहेमा भन्ने जुन प्रावधान छ त्यो उसको उदासीनता र त्यसमा उसको उदासीनताले अथवा उसलाई काम गर्न इच्छा नभएर अथवा सहकारीप्रति बेवास्ता गरेर यदि सदस्य 3 पटकसम्म अनुपस्थित हुन्छ भने त्यस्तो सदस्यलाई राख्न उपयुक्त छैन भन्ने मनसायले यस्तो कुरा राखिएको हो। र यसरी त्यस्तो सदस्यलाई निष्कासन गर्दाखेरि उसले कस्तो अवस्थाले ऊ बैठकमा आउन नपाएको भन्ने कुरा त्यसको मनसाय चाहिँ हेरिनुपर्छ जस्तो लाग्छ। यदि ऊ बिरामी परेर नआएको हो अथवा उसको कुनै महत्त्वपूर्ण काम बाहिर परेका कारणले ऊ त्यहाँ आउन असमर्थ भएको हो अथवा कुन कारणले हो भन्ने कुरा सुनवाईको उसलाई म पर्याप्त मौका दिएर मात्रै त्यस्तो सदस्यलाई निकाल्नुपर्छ भन्ने कानुनी मनसाय हो।
सहकारी ऐनमा लेखेको पनि छ, लगातार वार्षिक साधारणसभामा बिना सूचना भन्ने छ। सरले जानकारी गराइसक्नुभयो। कुनै कारणले आफूलाई गाह्रो पर्यो भने सूचना दिएर नआउन सक्ने छुट चाहिँ सहकारी संस्थाको सदस्यले प्राप्त गर्ने भए। यदा कदा मैले प्राय सुन्ने गरेको छु सहकारी संस्थाका सञ्चालकहरूबाट विशेष गरी लामो समय सहकारीमा वास्ता नगर्ने, सहकारीका कार्यक्रममा नआउने, सहकारीले बोलाउँदा सहभागी पनि नहुने, तर जब निर्वाचनका वर्ष आउँछन् यसरी मान्छेहरू आउँछन् कि ल म पनि यहाँको सदस्य हो, म पनि यहाँको सदस्य हो, मैले केही तिर्नुपर्ने भए तिर्छु भन्दै सेवा सुविधा मैले प्राप्त गर्नुपर्छ अरूले प्राप्त गरेको भन्ने गरी निर्वाचनको बेलामा विशेष गरी प्रभावित पार्न आउनुहुन्छ भन्ने भनाइ छ। त्यस्तो नहोस् भन्नका लागि सहकारी संस्थाले आफ्ना सदस्यहरू जो निष्क्रिय हुनुहुन्छ उहाँहरू तपाईँहरू निष्क्रिय भइसक्नुभयो है भनेर केही सूचनाहरू दिनुपर्ने, केही सूचनाहरू दिन सक्छ?
त्यस्तो कुराका लागि त सहकारीका सिद्धान्तहरूमध्ये सहकारी शिक्षा, सहकारी तालिम भनेर एउटा सिद्धान्तमै समावेश छ र सदस्यहरूलाई पर्याप्त रूपमा सहकारीको सदस्य भइसकेपछि उसले सहकारीको सदस्य कायम रहिरहनका लागि के कस्तो भूमिका वा कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने कुरा सदस्यहरूलाई पर्याप्त रूपमा तालिममा सहभागी गराइनुपर्छ भन्ने सहकारी सम्बन्धी कानुन र यसको सिद्धान्तकै मुख्य एउटा विशेषता हो, मुख्य विषय हो। र सहकारीकै सिद्धान्तमा प्रजातान्त्रिक नियन्त्रण भन्ने अर्को महत्त्वपूर्ण सिद्धान्त छ। यो प्रजातान्त्रिक सदस्य नियन्त्रण भनेको सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रणको कुरा हो। अब सदस्यहरूको माझमा ऊ कति लोकप्रिय छ, सहकारीको हितमा उसले कति काम गरेको छ, सहकारीका सदस्यहरूका लागि अथवा सहकारीकै हितका लागि ऊ कति सहभागी छ भन्ने कुरा चाहिँ त्यो सहकारीकै सदस्यहरूले नै चिनेर उसलाई मतदानमा सहभागी गराइने भन्ने कुरा मुख्य विषयमा आउँछ। अब केही सदस्यहरूले कुनै सदस्यलाई मन नपराएर अथवा चित्त नबुझाएर उसलाई हटाउन खोजिएको हो कि समग्र उसले सहकारीका सम्पूर्ण साधारण सदस्यहरूकै मन जित्न नसकेर अथवा तिनीहरूको हितमा काम नगरेका कारणले हटाइन खोजेको हो भन्ने कुरा यस्तो विषयमा महत्त्वपूर्ण हुन्छ। त्यसैले यसमा कानुनको दफा र दफामा भन्दा पनि बढी सदस्यहरूकै हित र सदस्यहरूकै बीचमा उसको कति भन्ने विषय महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
सहकारीका नियमित कार्यक्रममा नआउने तर निर्वाचनको समयमा म पनि सदस्य हो, यदि मेरो बचत तिर्न बाँकी छ भने म तिरेर आउँछु भनेर एकैपटक यो 4-4 वर्षमा हुने निर्वाचनमा प्रभावित पार्न आउनेहरू पनि भन्ने सुनिन्छ।
हजुर,
त्यो प्रभावित पार्ने अरू बेला चाहिँ सहकारीको क्रियाकलापसँग मतलब छैन, जम्मा गर्नुपर्ने सानसानो रकम मासिक बचत नियमित बचत तिरेको पनि छैन, तर निर्वाचनको बेलामा केही पैसा लिएर बरु तिरेर भए पनि भोट हाल्छु भन्ने मान्छेहरूका लागि सहकारी संस्थाले त्यस्तो अस्वाभाविक प्रभाव नपरोस् भन्नका लागि केही गर्न सक्छ?
त्यस्तोलाई त अब सहकारीको सदस्य हुनका लागि कुनै पनि बक्यौता बाँकी नरहेको भन्ने कानुनको प्रावधान हो। अब यदि उसको बक्यौता बाँकी छैन भने उसलाई सञ्चालक हुनबाट वञ्चित हुने गरी त कानुनले रोक लगाएको देखिँदैन। उसले त्यहाँ कति सहभागिता जनायो, बचतमा कति क्रियाकलापमा सहभागिता भयो भन्ने कुरा हेर्ने स्पष्ट मापदण्ड कानुनमा हुने कुरा यस्तो व्यवस्था त कानुनमा छैन। तर सदस्यहरूको बीचमा त्यस्तो सदस्यहरूका बारेमा उसको हिजोको क्रियाकलाप, हिजोको उसको त्यहाँको आचरण, हिजोको त्यसको त्यहाँको सहभागिता, त्यहाँको सक्रियता, सहकारीको हितमा उसले आफ्नो दिमागलाई कति प्रयोग गर्यो, आफ्नो क्षमतालाई कति प्रयोग गर्यो, आफ्नो इमान्दारितालाई सहकारीमा कति प्रयोग गर्यो भन्ने कुरा यो त समुदायकै क्रियाकलाप, सहकारिता भनेको एउटा समुदायकै क्रियाकलाप र एउटा सदस्य केन्द्रित क्रियाकलाप भएको हुनाले त्यो समुदायका सदस्यहरूले नै त्यस्तो सदस्यको मूल्याङ्कन गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ यस्तो अवस्थामा।
यही क्रममा अर्को पनि धेरै उठिरहने सहकारीभित्र उठिरहेको एउटा जिज्ञासाको विषय छ।
हजुर,
सहकारी संस्थामा विभिन्न कल्याणकारी कामहरू गर्नका लागि कोषहरू बनाइएको हुन्छ। सहकारी अत्यन्तै जीवनसँग जोडिएको छ। बालबालिका जन्मनुभन्दा अगाडिदेखि लिएर मृत्यु पछाडि, सदस्यको मृत्यु पछाडि पनि राहत लिएर जाने गरी सहकारीले एउटा सिङ्गो जीवनभरिको विभिन्न कल्याणकारी कामहरू पनि गरिरहेको हुन्छ। तर सहकारी संस्थाबाट ऋण लिएर जाने, सहकारी संस्थालाई तिर्नुपर्ने दायित्व नतिर्ने, तर आफूलाई यस्ता सुविधाहरू चाहियो भनेर माग गर्नलाई सायद रोक्नका लागि होला दफा 35 मा सुविधा प्राप्त गर्न नसक्ने भन्नेवाला यसले व्यवस्था गरेको छ। कुनै दायित्व निर्धारित समयभित्र भुक्तान नगरेमा, आफ्नो नियम विनियम बमोजिम सदस्यले पालना गर्नुपर्ने व्यवस्थाको बारम्बार उल्लङ्घन गरेमा त्यस्तो सदस्यले अन्य सदस्य सरहको सुविधा प्राप्त गर्न नसक्ने भनेर सहकारी ऐनको दफा 35 मा लेखियो। अब सहकारी संस्थाले यो कुरा उठाइरहनु भएको छ, ऋण तिर्न आएको छैन, संस्थालाई तिर्नुपर्ने दायित्व निर्वाह गरेको छैन, तर पाउनुपर्ने सुविधामा जहिले पनि माग गर्छ। यो सहकारी ऐनको दफाले सुविधा प्राप्त गर्न नसक्ने भनेर यसले कसरी सहकारी संस्थालाई नियमन गर्न खोजेको छ?
यस कुरामा त मलाई के लाग्छ भन्दाखेरि एउटा कुनै पनि सदस्य सहकारी, कुनै पनि व्यक्ति सहकारीमा सदस्य भइसकेपछि उसले त्यो सहकारीको विनियम, त्यहाँका मूल्यहरू, त्यहाँका मान्यताहरू, त्यहाँका आदर्शहरू सबै कुरालाई पालना गरोस्। ऊ त्यहाँका सदस्यहरूको जुन बचतका क्रियाकलाप हो कि उत्पादनका क्रियाकलाप हो कि ती क्रियाकलापहरूमा ऊ नियमित तरिकाले सहभागिता जनाओस् र सहभागिता जनाउन नसक्ने अवस्थामा पनि उसले त्यहाँको सदस्यहरूलाई जानकारी गराओस् भन्ने अपेक्षा सहकारी संस्थाले जहिले पनि गरेको हुन्छ। किन भन्दा यो सदस्यहरूद्वारा नै सञ्चालन गरिने एउटा आर्थिक क्रियाकलाप भएको हुनाले सदस्यहरूको एउटा नैतिकता, सदस्यहरूको इमान्दारिता भएन भने सहकारी संस्था कहिले पनि स्वस्थ भएर सञ्चालन हुन सक्दैन। त्यसैले कानुनले पनि एउटा स्पष्ट रूपमा व्यवस्था गरेका कुरा के भन्दाखेरि यदि कुनै पनि सेयर सदस्यले सहकारीमा बुझाउनु पर्ने आफ्नो जुन नियमित र बचत रकम हो, नियमित ऋण हो, ऋणको किस्ता हो अथवा त्यहाँ पुरा गर्नुपर्ने कुनै दायित्व छ भने त्यो दायित्व पुरा नगरेको सन्दर्भमा त्यहाँबाट लिइने सुविधाहरू जस्तै अब कतिपय तालिमका कुराहरू हुन्छन्, कतिपय भ्रमणका कुराहरू हुन्छन्, कतिपय त्यहाँबाट पाउने कुनै लोक कल्याणकारी जुन सामाजिक सेवा सुविधाहरू हुन्छन्, ती कुराहरूबाट वञ्चित गर्ने गरी सदस्यहरूलाई त्यो व्यवस्था गरिनु भन्ने कुरा चाहिँ सदस्यहरू बढीभन्दा बढी सदस्य संस्थाप्रति इमान्दारिता जनाओस् र संस्थाप्रति जुन एउटा सदस्य त्यहाँको हितप्रति केन्द्रित रहोस् भन्ने उद्देश्य हो। र यो यसलाई स्पष्ट रूपमा कानुनले नै के भन्दाखेरि यदि सदस्यले सहकारीका नियमहरू पालना गर्दैन भने त्यस्तो सदस्यलाई त्यहाँबाट पाउने सुविधाहरूमा पनि अरू सदस्यहरूलाई सरह सहभागिता गराउन जरुरी छैन भन्ने कुरा त्यो एउटा सदस्यहरूलाई संस्थाप्रति केन्द्रित रहनका लागि व्यवस्था गरेको हो भन्ने मलाई लाग्छ र त्यो अत्यन्तै राम्रो व्यवस्था पनि हो।
सजिलोसँग बुझ्दाखेरि जसले ऋण तिर्दैन, जसले नियमित मासिक बचत गर्दैन, तालिममा बोलाउँदैन भन्न सहकारीले सक्ने भयो, तपाईँहरूले भ्रमण कार्यक्रममा समावेश गर्दिन भनेर भन्न सक्ने भयो सहकारी संस्थाले।
हजुर, हो, सक्ने भयो।
आफ्नो सहकारी भनेपछि सक्रिय रूपमा लाग्नु पर्यो, दायित्व निर्वाह गर्नु पर्यो। दायित्व निर्वाह गर्नेलाई सेवा र सुविधा रोक्का गर्नका लागि अब आन्तरिक कार्यविधि बनाउनु पर्ला, त्यो कन्डिसनहरू राख्नु पर्ला कस्तो कस्तो भन्ने कुरामा संस्थालाई अधिकार छ भनेर बुझ्न सकिन्छ।
हो, छ सदस्य संस्थालाई अधिकार छ र यस्तो कुरालाई अब संस्थाले आन्तरिक कार्यविधि बनाएर सदस्यहरूलाई दिइने सेवा सुविधाका सम्बन्धमा कतिपय लोक कल्याणकारी सदस्य केन्द्रित कुनै पनि क्रियाकलापको सम्बन्धमा त्यस्ता सदस्यहरूलाई रोक लगाउने गरी संस्थाले आफै पनि नियमहरू बनाएर कार्यान्वयन गर्न सक्छ। ऐनको मकसद त्यो हो जस्तो मलाई लाग्छ।
सरलाई अब एकदमै धेरै चर्चित विषय मैले सरसँग यहाँबाट जानकारी लिने कोसिस गर्दैछु।
हजुर
मैले अहिले पछिल्लो समय हेरेका एक महिना जतिका सहकारी क्षेत्रका समाचारहरूमा सबैभन्दा चर्चामा रहेको विषय राष्ट्रिय सहकारी नियमन प्राधिकरण आइसकेपछि आफ्नो मापदण्ड, नियामकीय मापदण्ड 2082 पनि यो विषय उल्लेख गर्यो र सहकारी ऐन 2081 को चैत 18 गते संशोधन भएर राजपत्रमा प्रकाशित हुँदा पनि यो विषय समावेश भयो र यसले धेरै सहकारी क्षेत्रका नेतृत्वकर्ताहरूलाई, विशेष गरी पदमा रहेका मान्छेहरूलाई एकदम हलचल बनाएको छ। धेरैले सोध्नु भएको छ, मलाई सोध्ने गर्नुहुन्छ, सहकारी ऐनको दफा 41मा 41को 3 कमा अहिले जुन संशोधन भएर आएको छ, कुनै पनि व्यक्ति कुनै सहकारी संस्थाको संचालक समितिको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, लेखा समितिको संयोजक पदमा दुई कार्यकालभन्दा बढी अवधिका लागि निर्वाचित हुन सक्ने छैन भनेर सहकारी ऐनमा लेखिएको छ। एक थरी नियामकीय निकाय क्षेत्रका व्यक्तिहरूले सबै पद जोडेर हो, यो पाँचवटै पद जोडेर दुई कार्यकाल पाउनुहुन्न, अझ पुरानो मिति पनि जोडिन्छ यसमा भन्नेहरू पनि देख्छु मैले। अर्को थरी हुनुहुन्छ, त्यहाँ सबै पद जोडेर भनेको छैन, यो ऐन बन्दाखेरि नै यहाँ कमाहरू दिएर बनाएको छ भनेर व्याख्या गर्नुभएको छ। यसलाई अब हजुरले आफै कानुन संकायको निर्देशक हुनुहुन्छ, सहकारी क्षेत्रमै रहेर विद्यावारिधि गरिरहनु भएको छ, अधिवक्ता पनि हुनुहुन्छ, हजुरले स्पष्ट शब्दमा मान्छे दोहोरिन पाउने नपाउने सबै पद जोडेर हो कि फरक फरक पदलाई पनि लिएर जान सकिन्छ, स्पष्ट पारिदिन अनुरोध गर्छु।
दामोदरजी, यो अलि महत्त्वपूर्ण प्रश्न नै हो यो। वास्तवमा हाम्रो सहकारी ऐनले जुन सहकारी ऐन र हाम्रो यो सहकारी नियमन प्राधिकरणको निर्देशिका मापदण्ड समेतले जुन व्यवस्था गरेको कुनै पनि व्यक्ति सहकारीको एक पदमा दुई कार्यकालभन्दा बढी रहन पाउने छैन भनेर जुन स्पष्ट रूपमा भनेको छ, त्यो कुरा भनेको एउटा पदमा दुई कार्यकालभन्दा बढी रहन नपाउने भन्ने हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीले कानुनको व्याख्या गर्दाखेरि अलिकति कानुनको व्याख्याका विभिन्न नियमहरूमध्ये हामीलाई फाइदा हुने नियमबाट पनि व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि एउटा व्यक्ति सहकारीमा दुई कार्यकाल बसिसकेपछि अरू कुनै पनि पदमा रहन नपाउने हो भने त सहकारीका लागि सञ्चालक खोज्न पनि गाह्रो हुन्छ। सहकारीको लागि सहकारीमा एउटा सदस्यले दुई कार्यकालसम्म बिताउँदाखेरि उसले सहकारीको महत्त्वपूर्ण कुराहरूले बुझेको पनि हुन्छ। उसले त्योभन्दा अर्को पदमा रहेर त्यो सहकारीका लागि दिनपर्ने आफ्नो क्षमता उसले प्रस्तुत गर्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो सहकारी ऐनले जुन व्यवस्था गर्न खोजेको कुरा कुनै पनि व्यक्ति एक कार्यकालमा सहकारीको कुनै एक कार्यकाल कुनै पनि पदमा दुई कार्यकाल नियमित जुन निरन्तर दुई कार्यकालभन्दा बढी बस्न नपाउने भन्ने कुरा यो एउटा पदमा दुई कार्यकाल हो भन्ने मलाई लाग्छ। र यो यसको प्रारम्भको कुरा त स्पष्ट छ, किन भन्दाखेरि कुनै पनि व्यवस्थाको प्रारम्भ भनेको त्यो नियम लागू भएको दिनदेखि मात्रै हुने भएको हुनाले त्यो जुन सहकारी सम्बन्धी यो संशोधन जुन समयदेखि भयो त्यस उपरान्त भएको साधारण सभा पछिको निरन्तर दुई कार्यकाल हो भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
सजिलोसँग हाम्रा सहकारी कर्मीहरूले बुझ्नुपर्ने कुरा 2081 चैतको 18 गते संशोधन आएको हुनाले त्यसपछि बनेको साधारण सभा पछिको संचालक समितिलाई यताकता मैले कसैले भनेको सुन्छु, त्यतिखेर भएको संचालक समितिलाई एक मान्ने, त्यसपछि फेरि आउनेवाला एक पनि गर्न पाइन्छ भनेको पनि यताकता सुनेको छु।
हजुर,
सरको भनाइ चाहिँ त्यसपछिको साधारण सभाबाट पहिलो कार्यकाल सुरु भयो, त्यसपछि फेरि अझै एक कार्यकाल त्यही एउटा पदमा मानौँ कोही कोषाध्यक्ष हुनुहुन्छ भने उहाँले कोषाध्यक्ष दुई कार्यकाल गर्न पाउनुहुन्छ, त्यो बाहेकको पदमा जानका लागि खुला हुनुहुन्छ भनेर हामीले बुझ्न सके।
हो, हजुर, हो, हो, त्यही नै हो। त्यो यो जुन पदमा ऊ छ त्यसपछिको साधारण सभापछि मात्रै उसको लागि दुई कार्यकाल लागू हुन्छ।
यताकता यसलाई आलोचना गर्नेहरूले, यो तर्कलाई आलोचना गर्नेहरूले, हुन त कानुन तर्कबाट यो मान्छेको मनबाट भावनाबाट चल्दैन, कानुनै टेकेर हामीले व्याख्या गर्नुपर्छ।
हो,
यताकता तर्क गर्नेहरूले भन्ने गर्नुहुन्छ सहकारीमा एउटै मान्छे लगातार रहिरहँदाखेरि, त्यही मान्छे बसिरहँदाखेरि सहकारी संस्थामा नेतृत्व विकास हुन पाएन, अरू मान्छेले मौका पाएनन्, त्यस कारणले यस्तो व्यवस्था ल्याउन बाध्य भएको, किन त्यही मान्छे राखेर जानुहुन्छ भन्ने भावनात्मक कुराकानी पनि गर्नुहुन्छ। यो विषयलाई सरले यदि कोही मान्छे रहिरहन खोजेको छ भने सदस्यहरूले बेठिक मान्छे भए हटाउने उपायहरू पनि त होलान्, के सल्लाह दिन सक्नुहुन्छ सरले?
यदि सदस्यहरूलाई त्यस्तो जुन यदि कुनै व्यक्तिले सहकारीको हितको जुन सहकारीको जुन उद्देश्य विपरीत काम गर्छ, सहकारीको जुन बचत सदस्यहरूको हित विपरीत काम गर्छ भने त त्यस्तो सदस्यलाई हटाउन सक्ने प्रावधानहरू त प्रशस्तै छन्। त्यो कारणले गर्दाखेरि फेरि यो कानुनको प्रावधान भनेको कुनै पनि कसैको पनि एउटा जुन भावनाबाट चल्ने विषय पनि होइन। कानुनका त स्पष्ट, कानुनको व्याख्याका स्पष्ट नियमहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि र कसैको लागि मात्रै भनेर पनि कानुन ल्याउने भन्ने कुरा पनि हुँदैन। त्यसैले कानुनको स्पष्ट कुरा के हुन्छ भन्दाखेरि कानुन लागू भएको मितिदेखि मात्रै कानुनका व्यवस्थाहरू प्रारम्भ हुन्छन्। त्यसैले जुन समयदेखि एउटा व्यक्ति दुई कार्यकालभन्दा बढी एउटा पदमा रहन नपाउने भन्ने जुन प्रावधान लागू भयो त्यसको प्रारम्भ हुने समय भनेको संस्थाको हकमा त्यो संस्थाको आउने साधारण सभापछि मात्रै लागू हुने विषय हो। र यो ऐनले स्पष्ट रूपमा कतिपय ठाउँमा के भनेको छ भन्दाखेरि यो प्रावधानहरू आगामी साधारण सभापछि मात्रै लागू हुनेछ भनेर कुनै कुनै ठाउँमा सहकारीको अरू अन्य दफाहरूमा त्यो कुराहरू पनि भनिदिएको छ। त्यो कारणले गर्दाखेरि हामीले यो सहकारीलाई व्याख्या गर्ने आधार के हो त भन्दाखेरि यो यसको प्रावधानहरू जुन संचालक समितिको हकमा त्यो जुन चलिरहेको साधारण सभाभन्दा पछि आउने साधारण सभाबाट मात्रै यस्ता प्रावधानहरूको सुरुवात हुन्छ भन्ने रूपमा हामीले सहकारीलाई बुझ्नुपर्छ। र यसको बुझ्ने हाम्रो एउटा स्पष्ट नियम पनि त्यही नै हो। कानुन व्याख्याका नियमहरू पनि स्पष्ट हुन्छन्, त्यस्तो दुविधायुक्त रूपमा हामीले कानुनको व्याख्या गर्नु पनि हुँदैन। र यो यसरी जुन एउटा व्यक्ति दुई कार्यकालभन्दा बढी बस्न नपाउने भन्ने प्रावधान एउटा नेतृत्व विकासको हिसाबले दुई कार्यकाल भनेको त्यति धेरै लामो पनि होइन भनेर पनि बुझ्नुपर्छ। हाम्रो अहिले 4 वर्षको यदि पदावधि छ भने 8 वर्ष हो। एउटा व्यक्तिले सहकारीमा आफ्नो समय दिने, फेरि सहकारी भनेको कुनै क्लबहरू जस्तै प्रत्येक वर्ष सदस्य सञ्चालकहरू फेरिने विषय पनि होइन। किन भन्दाखेरि सहकारीको उद्देश्य लागू गर्नका लागि, सहकारीका कार्यक्रमहरू लागू गर्नका लागि, कार्यक्रमहरूले त्यसले पूर्णता पाउनका लागि र त्यसको दीर्घकालीन उद्देश्य परिपूर्ति गर्नका लागि पनि एउटा सदस्यले कम्तीमा एउटा जुन केही समय पदमा रहेर काम गर्न पाउने अवस्था पनि हुन्छ। त्यसैले त्यो महत्त्वपूर्ण, त्यो किसिमले त्यो एउटा न्यायोचित छ भन्ने मानिन्छ भने अर्कोतिर एउटा व्यक्ति निरन्तर सधैँभरि एउटा सहकारीमा बसिराख्दाखेरि त्यहाँको सहकारीको एउटा सुशासनको कुरादेखि लिएर त्यहाँका जुन आर्थिक क्रियाकलाप, आर्थिक अनुशासनका कुराहरूले पनि कतिपय विषयहरू फेरि एउटा व्यक्ति निरन्तर एउटा सहकारीमा बसिराख्दाखेरि धेरै सहकारीहरू बिग्रिएको, धेरै सहकारीहरू खराब अवस्थामा, सङ्कटग्रस्त अवस्थामा पुगेका कुराहरू पनि हामी के देख्छौँ भन्दाखेरि एउटा व्यक्ति सहकारी संस्थाको स्थापनादेखि निरन्तर रूपमा अध्यक्ष पदमा अथवा अन्य पदमा बसिरहँदाखेरि त्यस्ता सहकारीहरू सङ्कटग्रस्त अवस्थामा पुगेकाहरू पनि देखिन्छ। त्यसैले सहकारीको यो प्रावधान लागू गर्दाखेरि कुन खालको दुष्कृत्यलाई हटाउनका लागि यो प्रावधान लागू भएको हो भन्ने कुराको मकसदलाई बुझेर मात्रै हामीले कानुनको व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि दुई कार्यकाल ऐनले स्पष्ट रूपमा भनिदिएको छ कि एउटा पदमा कुनै पनि पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने भन्ने कुरा एउटा पदमा दुई कार्यकाल हो भन्ने मैले जुन कानुनको एउटा स्पष्ट रूपमा भनेको हो भन्ने कुरा मैले भन्न सक्छु।
संसदले बनाएको ऐन भएको कारणले त्यसपछि बनेका प्रत्यायोजित विधानहरू जस जसले बनाउनुहुन्छ नियमावलीमा अथवा पछि अरू सरकारी कार्यालय मानव राष्ट्रिय सहकारी नियमन प्राधिकरणले अन्य निर्देशन दिन खोज्यो भने पनि अब संसदले बनाएको ऐनसँग बाजिएका अरू चाहिँ प्रत्यायोजित विधानहरू त जहाँसम्म बाजिन्छ तिनीहरू लागू हुँदैनन्।
हुँदैन।
त्यसकारणले यदि प्राधिकरणलाई लागेको छ यो विषय सबैलाई जोडेर हो भन्ने खाले उहाँको बुझाइ रह्यो र उहाँहरूले फेर्न चाहनुभयो भने उहाँले पहिला सहकारीतिर फर्कने होइन कि आफ्नो संसदतिर गएर यो व्यवस्थाले बरु गाह्रो पर्यो भनेर संसदले बनाएको ऐन परिवर्तन गर्नुपर्छ, तर आफू खुसी व्याख्या गर्न पाउनुहुन्न।
हो, पाउँदैन। यस्तो कुरा त न्यायिक परीक्षणको विषय हुन सक्छन्। भोलि कसैले अदालतमा प्रश्न उठायो भने स्पष्ट रूपमा ऐनमा भएको व्यवस्थाको विपरीत कुनै पनि मापदण्डहरू बनाएर, कुनै पनि नियमहरू बनाएर, निर्देशिकाहरू बनाएर त्यो व्यवस्थालाई खुम्चिने अथवा दखल पुर्याउने अथवा त्यससँग बाँझिने गरी कुनै पनि त्यस्तो व्यवस्थाहरू भयो भने यस्तो कुराको विषय चाहिँ न्यायिक परीक्षणको विषयमा अदालतमा जान सक्छ। र अदालतले हेर्ने भनेको संसदीय अथवा विधायकी कानुन हो। विधायकी कानुनसँग बाँझिने गरी त कुनै पनि मापदण्डहरू, त्यस्ता निर्देशिकाहरू जारी गरेर त्यसका प्रावधानहरूलाई खुम्चाउन पाइँदैन। आफू खुसी कुनै एउटा निर्देशक, महानिर्देशक आयो, एउटा किसिमको मापदण्ड बनायो, जारी गर्यो, अर्को आयो अर्को किसिमको जारी गर्यो। यस्तो किसिमले चाहिँ यो जुन प्रावधानहरूलाई तलमाथि पार्ने कुरा चाहिँ त्यति राम्रो पनि होइन र यस्तो कुराहरू न्यायिक परीक्षणको विषयमा पनि आउँछन्। र ऐनले स्पष्ट रूपमा हामीले अहिले बुझ्न पर्ने जुन एउटा सहकारीको संचालक समितिको गठन सम्बन्धी जुन प्रावधान हो, हामीले जुन सहकारी ऐनमै भएको प्रावधानमा टेकेर हामीले स्पष्ट रूपमा बुझ्दाखेरि त्यही कुरालाई हामीले जुन सहकारीमा सञ्चालकहरू एउटा पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने र यो प्रावधान चाहिँ सहकारी ऐन प्रारम्भ जुन त्यो संशोधन प्रारम्भ भएको मितिदेखि मात्रै त्यो जुन लागू हुन्छ भन्ने कुरालाई हामीले स्पष्ट रूपमा बुझ्न जरुरी छ। र यसमा कुनै पनि त्यस्तो दुविधा हुनुपर्ने जस्तो मलाई मैले जानेको कानुनको नजरबाट मलाई लाग्दैन।
र जुन सदस्यहरूमा यदि चिन्ता छ मेरो सहकारीमा एउटै मान्छे लामो समयदेखि बस्नुभयो, अबको दुई कार्यकाल भन्ने व्यवस्थाले मानव 82 सालको साधारणसभा पहिलो साधारणसभा हुन गयो, त्यो कार्यकाललाई एक मान्ने हो भने अब दोस्रो कार्यकाल होला।
हजुर,
हिजोका दिनमा उहाँहरू 8-10 वर्ष काम गरिसक्नु भएको छ, एउटै मान्छेको फेरि 12-15 वर्ष भयो हुने रहेछ भन्ने जसलाई चिन्ता छ आफ्नो सहकारीप्रति, त्यो मान्छे हुँदाखेरि हाम्रो सहकारीलाई भलो गर्दैन भन्ने लाग्यो भने हरेक साधारण सभाहरू गलत मान्छेलाई हटाउनका लागि खुला पनि छन्। सहकारी संस्थाका सदस्यको त्यो सार्वभौम अधिकार पनि छ, उहाँले अधिकार प्रयोग गर्न सक्नुहुन्छ।
त्यो त साधारण सभामा त स्पष्ट रूप हो,
कानुनले चाहिँ गलत मान्छेलाई हटाउनका लागि कुनै पनि रोकेको छैन।
कुनै रोक छैन। कुनै पनि साधारण सभा, प्रत्येक साधारण सभा अथवा अधिवेशन हुने जुन वर्ष हो त्यो वर्षमा त निर्वाचन हुन्छ। त्यहाँ निर्वाचनमा खुल्ला रूपमा प्रत्येक सदस्यले उम्मेदवारी दिन पाउँछ। त्यसरी उम्मेदवारी दिएर कुनै पनि व्यक्तिले सहकारीको हित विपरीत काम गरेको छ भने त त्यसको विरुद्धमा उम्मेदवारी दिएर आफू निर्वाचित हुन पाउने प्रावधानलाई त कानुनले कोही पनि रोकेको छैन। त्यो त प्रजातान्त्रिक नियन्त्रण भनेकै त यो सहकारीका सिद्धान्तहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त प्रजातान्त्रिक नियन्त्रणको माध्यमबाट जुन समुदायका सदस्यहरूले अथवा सहकारीका सदस्यहरूले आफ्नो सामाजिक, सांस्कृतिक, आर्थिक विकास गर्नका लागि नै सहकारी खोलेको हो भन्ने कुरा यसको परिभाषा नै सहकारीको मुख्य परिभाषा र यसको मुख्य सिद्धान्त नै त्यहाँको प्रजातान्त्रिक नियन्त्रणको व्यवस्था हो। त्यो प्रजातान्त्रिक नियन्त्रण गर्न पाउने कुरालाई त कानुनले कोही पनि रोकेको छैन। किन भन्दाखेरि सहकारीको सबैभन्दा ठुलो अधिकार सम्पन्न भनेको त साधारण सभा हो। साधारण सभामा यदि कुनै पनि व्यक्ति, कुनै पनि पदाधिकारी, सञ्चालक उप कुनै पनि विषयहरू उठ्छ भने त्यस्तो विषयमा छलफल गर्न पाउने, त्यसलाई हटाउन पाउने, त्यस उप अभिशंस सिर्जना गर्न पाउने कुराहरू अथवा निर्वाचनमा अर्को आफू निर्वाचित हुन पाउने कुरालाई त कोही पनि कसैले रोकेको छैन। त्यसैले यो दुई कार्यकाल भनेको बस्नै पाउने भन्ने प्रावधानको रूपमा त बुझ्न हुँदैन। यदि कुनै बस्न चाहन्छ र ऊ सदस्य संस्थाको लागि उसले राम्रो काम गरेको छ, उसले संस्थाको सदस्यहरूको भावना अनुसार काम गरेको छ, संस्थाका सदस्यहरूलाई राम्रोसँग सेवा सुविधामा उसले सहयोग गरेको छ भने त्यस्तो व्यक्तिको लागि मात्रै यो दुई कार्यकाल भन्ने हो। तर सहकारीको हित विपरीत काम गर्नेहरूका लागि यो दुई कार्यकाल भन्ने कुरा अधिकारको विषय चाहिँ होइन।
धेरै यो विषयले धेरै सहकारी कर्मीहरूलाई स्पष्ट भयो भन्ने लागेको छ। अब हामी अन्तिम अन्तिमतर्फ आउँदैछौँ। अर्को छ यो दफा 46मा निजी स्वार्थ समावेश भएको निर्णय प्रक्रियामा संलग्न हुन नहुने भन्ने छ। यदा कदा सञ्चार माध्यममा पनि आइरहेको विषय छ। आफै अध्यक्ष बन्ने, आफ्नै नाममा पैसा ऋण लिएर जाने, आफै सहकारी संस्थाको जिम्मेवारीमा रहने, आफ्ना आसेपासेहरूलाई फाइदा दिलाउने, आफ्ना परिवारलाई फाइदा दिलाउने भन्ने कुराहरू छन्।
यो सहकारी ऐनको यो दफाले कसरी सहकारी सुरक्षित गर्न मद्दत गर्छ, कसरी हाम्रा सदस्यहरूले आफ्नो सञ्चालकहरूमाथि यो व्यवस्था मार्फत निगरानी गर्न सक्नुहुन्छ?
यो त एउटा संस्थागत सुशासनसँग जोडिएको विषय पनि हो। यो सुशासन कुनै पनि सहकारी संस्थामा सुशासन प्रवर्धन गर्नका लागि कुनै पनि व्यक्तिको पक्ष बारेमा, व्यक्तिको हितका बारेमा त्यहाँ निर्णय हुँदैछ भने त्यस्तो व्यक्ति त्यो जुन निर्णय प्रक्रियामा सहभागी हुन नपाउने भन्ने कुरा यो प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत पनि पर्छ, हाम्रो सुशासनका विभिन्न खालका सुशासन प्रवर्धन गर्ने नियमहरू अन्तर्गत पनि पर्छ र कुनै पनि व्यक्तिको सञ्चालकको बारेमा अथवा त्यहाँको कुनै पनि उपसमितिको सदस्यहरूको बारेमा, सेयर सदस्यकै बारेमा समेत कुनै पनि विषयमा छलफल हुँदैछ र त्यसको बारेमा निर्णय गर्नुपर्ने अवस्था छ भने त्यस्तो व्यक्ति त्यो बैठकमा बस्न नपाउने भन्ने कुरा त्यो एउटा सुशासनसँग जोडिएको विषय पनि हो। यदि त्यसको कुनै सञ्चालकको भत्ता बढाउने विषय छ अथवा कुनै सञ्चालकलाई सहकारीको कुनै पनि उत्पादन बेचबिखन गर्ने अधिकार दिइने कुनै विषय छ अथवा त्यसको बारेमा कुनै केही निर्णय हुँदैछ भने त्यस्तो अवस्थामा त्यो व्यक्ति त्यो बैठकमा बस्न नपाउने भन्ने कुरा संस्थाको सुशासन प्रवर्धन गर्ने विषयसँग जोडिएको विषय हो। र धेरै रत्तीले ऋण पाउने कुरा, धेरै सहकारी संस्थाहरू हिजो सङ्कटग्रस्त अवस्थामा पुगेका कारणहरू पनि, पुगेका विषयहरू पनि महत्त्वपूर्ण विषयहरू के हुन् भन्दाखेरि सञ्चालक समितिको अध्यक्ष छ, सचिव छ, कोषाध्यक्ष छ, उसको बारेमा त्यहाँ ऋण स्वीकृति हुने विषय छ, ऊ आफै त्यो जुन बैठकमा सहभागी भएर उसले आफैका लागि ऋण स्वीकृति गर्छ र त्यो कारणले गर्दाखेरि अहिले धेरै सहकारी संस्थाहरू जुन सङ्कटग्रस्त अवस्थामा पुगेका अवस्थाहरू पनि छन्। त्यसैले त्यस्तो सहकारी जुन एउटा सञ्चालककै विषयमा अथवा कुनै पनि व्यक्ति जुन उसले पाउने सेवा सुविधाको विषयमा उसको बारेमा निर्णय हुँदैछ भने त्यस्तो व्यक्ति त्यहाँ बैठकमा सहभागी हुन नपाउने भन्ने कुरा सुशासन संस्थाको सुशासन प्रवर्धनसँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण विषय हो।
सरल तरिकाले एउटा उदाहरण हेर्ने हो भने सञ्चालक समितिका पदाधिकारीले 3 लाख रुपियाँसम्मको बिना धितो ऋण त पाउन सक्नुहुन्छ।
हजुर,
उहाँको बचतले त्यहाँ थेक्छ भने 5 गुणा अथवा 3 लाखभित्र भन्ने मापदण्डले जवानी राखेर, ल मानव अध्यक्षलाई 3 लाख रुपियाँभित्रको ऋण चाहिएको छ भने आफै सञ्चालक समितिको अध्यक्षता गरेर त बैठकमा उपस्थित रहेर आफूले ऋण खान पाउनुहुन्न।
पाइएन,
आफूलाई ऋण चाहियो भने माग्न पाउनुहुन्छ, ऋणको अधिकार रह्यो।
रह्यो,
तर त्यो ऋण माग गर्नका लागि उहाँले पेस गरिसकेपछि निर्णय गर्ने बेलामा त्यो बैठकमा उहाँ रहनु भएन, अध्यक्षता गर्नु भएन उहाँले।
रहनु अध्यक्षता गर्नु भएन उहाँले अध्यक्षता गरेको बैठकमा त्यो किसिमको निर्णय हुन भएन भन्ने हो।
यही कुरा सबै सञ्चालकहरूले कार्यान्वयन गर्न सकियो भने सहकारी संस्था सुशासनमा लैजान सकिने भयो। यही विषय भएको छ कि छैन भन्ने सहकारी संस्थाका सदस्यका लागि पनि आफूले निगरानी गर्ने विषय, हाम्रा सञ्चालकहरूले नियमको पालना कति गर्नुभएको छ भनेर हेर्ने विषय पनि पर्न सक्ने भई।
हजुर हजुर,
अर्को नियमन प्राधिकरणले सञ्चालक समितिको बारेमा 5 जनादेखि 9 जनासम्म रहेको सञ्चालक समिति बनाउन सकिने भन्नेवाला व्यवस्था पनि आएको छ। परिच्छेद 7 मा संस्थागत सुशासन सम्बन्धी व्यवस्था भन्ने व्यवस्थामा। तर यदाकदा सहकारी संस्थाहरूले मलाई दिनुभएको जानकारी विनियम संशोधन गरेर हिजो 13 जना थियो अथवा 11 जना थियो, अहिले संशोधन गरेर आफ्नो नियामक निकायमा लिएर जाँदाखेरि 7 बनाउनु भएको छ भने किन 7 बनाउने, 9 बनाउनुहोस्, अथवा कसैले 9 बनाउनु भएको छ भने तपाईँले 7 गराउनुहोस् भनेर नियामक निकायले हामीले फर्काइदियो विनियम संशोधन गर्ने बेलामा भन्नुभएको छ। अब प्राधिकरणको मापदण्डमा 5 देखि 9 भनेपछि त्यो सहकारी संस्थाले 5, 7, 9 गर्न जुन पनि पाउनुपर्ने होला।
पाउँछ। त्यो विषयमा त्यस्तो कुनै पनि निकायले अब सहकारी नियमन प्राधिकरणको मापदण्डले स्पष्ट रूपमा 5 देखि 9 ऐनले त त्यस्तो सङ्ख्या तोकिदिएको छैन। प्राधिकरणले त्यस्तो सङ्ख्या तोकिसकेको अवस्थामा त्यो त त्यहाँको सहकारी संस्थाको आवश्यकतालाई हेरेर त्यो जुन हेरेर त्यहाँको सदस्यको सङ्ख्या, त्यहाँको कारोबारको अवस्था, त्यहाँको भौगोलिक विविधताको अवस्था, भौगोलिक अथवा त्यहाँको विभिन्न खालको विविधताको अवस्था आदिलाई हेरेर यदि सहकारीको जुन साधारणसभाले अथवा सहकारीको नियामक जुन सहकारीलाई सञ्चालन गर्ने जुन सञ्चालक समितिले यदि त्यहाँको 5 जना राख्ने कि 7 जना राख्ने कि 9 जना राख्ने भन्ने जुन निर्णय गरेर यदि लान्छ भने त्यस्तो अवस्थामा नियामक निकायले चाहिँ अब 9 जना लगेको ठाउँमा 7 जना गराउने, 5-7 जना लगाएको ठाउँमा 9 जना गराउनुहोस् भन्ने यस्तो विषय गर्ने कुरा त त्यो कुनै पनि कसैको स्वेच्छाचारिता भित्र पर्दैन भन्ने मलाई लाग्छ। र त्यस एउटा सहकारीलाई त्यस्तो विषयमा निर्णय गर्न पूर्ण रूपमा स्वायत्त छ र जुन कानुनले दिएको अब जुन एउटा परिधिभित्र रहेर सहकारीहरू कुनै पनि प्रकारका निर्णयहरू गर्नका लागि स्वायत्त छन् र सहकारीहरूले यो निर्णय गर्न पाउँछन् र सक्छन्।
त्यो साधारण सभाको अधिकार क्षेत्रको विषय पर्यो, त्यो नियामक निकायको अधिकार क्षेत्रको विषय परेन।
हो, साधारण सभाको अधिकार छ, परेन।
अन्तिममा सरलाई जाँदा जाँदै मलाई यहाँ अर्को पनि धेरैजनाले सोध्नु भएको थियो, मैले यो कार्यक्रम यसरी गर्दैछु भन्ने जानकारी गराएपछि कार्यकारी प्रमुख, संस्था प्रमुख अथवा व्यवस्थापकको कार्यावधि 4 वर्षको हुनेछ।
हजुर,
यो मापदण्ड जारी भएपछिको कार्यकाललाई पहिलो कार्यकाल मानिनेछ भनेर व्यवस्थापकहरूलाई अथवा संस्थाको कर्मचारीको हेडलाई यसरी चाहिँ कार्यावधि तोक्ने भन्ने व्यवस्था पनि प्राधिकरणले जारी गरेको मापदण्डभित्र पर्यो। अब त्यो व्यवस्था अनुसार हरेक सहकारी संस्थाले जसरी सञ्चालकको कानुन आएपछिको पहिलो व्यवस्था भनेर मानियो, त्यस्तै व्यवस्थापकहरूको हकमा पनि अब 4 वर्ष कार्यकाल त्यसै गरी सुरु भयो भनेर हामीले मान्न सकिन्छ।
त्यही नै हो, त्यही नै हो। जुन समयदेखि ऐन लागू भयो त्यो समयदेखि 4 वर्ष, त्योभन्दा अगाडिको समयलाई त्यसमा गणना हुँदैन,
जति वर्ष अगाडि काम गर्नुभएको भए पनि त्यो विषयलाई गणना गर्न मिल्दैन।
त्यो गणना हुँदैन, मिल्दैन, मिल्दैन। सहकारी जुन ऐन प्रारम्भ भयो, प्रारम्भ भएको मितिदेखि 4 वर्ष मितिदेखि मात्रै उसको जुन पदावधि गणना गर्दाखेरि 4 वर्ष गर्नुपर्छ। त्योभन्दा उसले अगाडि जतिसुकै वर्ष काम गरेको भए पनि यसमा गणना हुनुपर्छ भन्ने हुँदैन।
सरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सहकारी क्षेत्रमै रहेर सरले विद्यावारिधि गर्दै हुनुहुन्छ। सरले विद्यावारिधि गर्ने क्रममा जुन अनुसन्धान गरिरहनु भएको छ, सबै सहकारी कर्मीहरूलाई आउँदै गरेको साधारण सभाको अवसरमा सर कानुनको पनि विद्यार्थी अधिवक्ता पनि हुनुभएको हुनाले कसरी हामी सहकारी संस्थालाई कानुनी रूपले सुरक्षित बनाएर लिएर जान सक्छौँ, बलियो बनाएर लिएर जान सक्छौँ भन्ने बारेमा सन्देश दिन चाहनुहुन्छ कि?
धन्यवाद दामोदरजी। आज मलाई जुन यो सहकारीको विषय जुन मेरो आफ्नो एउटा रुचिको विषय पनि हो र यही विषयमा मैले सहकारीमा सदस्यहरूको सहभागिता, क्षमता निर्माण र जीविकोपार्जन विविधता भन्ने विषयमा मैले विद्यावारिधिमा पनि म संलग्न छु र यो मेरो मुख्य विषय चाहिँ सहकारीमा सदस्यहरू सदस्य भइसकेपछि उनीहरूले कस्तो किसिमको क्षमता निर्माण गर्छन् र उनीहरूले जीविकोपार्जन विविधतामा सहकारीले कसरी सहयोग पुर्याइरहेको छ भन्ने विषय मेरो एउटा सहकारी संस्थाभित्रको संस्थाको सुशासन प्रवर्धन गर्ने विषयसँग जोडिएर मैले एउटा अध्ययन गर्दैछु र त्यो अध्ययनको सिलसिलामा म सहकारीको बारेमा म अलि पहिलेदेखि म यसमा धेरै सहभागी र यसका गतिविधिहरू क्रियाकलापमा सहभागी भएको हिसाबले पनि मेरो एउटा अत्यन्तै रुचिको क्षेत्र र विषय हो। यो महत्त्वपूर्ण विषयमा मेरो जुन मुख्य कानुनी क्षेत्र विषयसँग सम्बन्धित रहेर आज जुन यसरी छलफल गर्ने अवसर यहाँले प्रदान गर्नुभयो त्यसको लागि दामोदरजीलाई र यो राज्य टेलिभिजनलाई समेत धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सरलाई। सहकारी सन्दर्भमा आज हामीले साधारण सभाको अगाडि, साधारण सभाभन्दा अगाडि गर्नुपर्ने तयारी, कानुनी तयारीको बारेमा कुराकानी गऱ्यौँ। यसपछिको समय हाम्रो यसपछिको खण्डमा यो हप्ता सहकारी क्षेत्रमा कस्ता कस्ता विषयले समाचारले प्राथमिकता पाएका छन् र नियामक निकायहरूले के कस्ता सूचना प्रकाशन गरेका छन् भन्ने बारेमा छलफल गर्नेछौँ। अहिलेका लागि छोटो व्यापारिक विश्राम लिन्छौँ। धन्यवाद, नमस्कार।
सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। राष्ट्रिय सहकारी नियमन प्राधिकरण दर्ता अधिकारीको कार्यालयले माग्ने हरेक रिपोर्ट एक क्लिकमा। कोपमिसका लागि चाहिने हरेक रिपोर्ट एक क्लिकमा। सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि अनुसार सीमा कारोबारको सूचना TTR report र शङ्कास्पद कारोबारको सूचना STR report, GoML report एक क्लिकमा। ऋणको फलोअप, भाका नागेको ऋणको फलोअप र ताकेता सुविधाहरू। चार खाता, मासिक, त्रैमासिक र वार्षिक रिपोर्ट, SMS सेवा र सहकारी एप्लिकेसन सेवा, इन्भेन्ट्री म्यानेजमेन्ट सुविधा, सदस्यको जन्मदिनको म्यासेज जाने सुविधा, बचत तथा ऋण, दुग्ध सहकारी, कृषि सहकारी, बहुउद्देशीय सहकारी, उपभोक्ता सहकारी, सबैलाई उपयोगी सहकारीको लागि पूर्ण सुविधा सहितको ISO प्रमाणित सफ्टवेयर गुरु इन्फोसिस। सम्पर्क काठमाडौँ 01 53 44 107, 98 5 11 69 744, बुटोल 98 5 70 11 582, 98 0 74 51 582। कार्यक्रम सहकारी सन्दर्भ स्पोन्सर्ड बाई सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripage hotel and agro resort. के तपाईँ आफ्नो सहकारी संस्थाको वार्षिक समीक्षा, रणनीतिक योजना तर्जुमा, तालिम वा गोष्ठी सञ्चालनका लागि शान्त र उपयुक्त स्थानको खोजीमा हुनुहुन्छ? बुटोलको कोलाहलबाट मात्र 30 मिनटको दूरीमा पहाडको चिसो हावापानी, मनोरम प्राकृतिक वातावरणमा अवस्थित श्रीपेज होटल एन्ड एग्रो रिसोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रा विशेषताहरू: तालिम तथा गोष्ठी कक्ष, सहकारीका रणनीतिक योजना, कार्यशाला र अन्तर्क्रियाका लागि सुविधायुक्त हल, प्राकृतिक वातावरण, शीतल, शान्त र सुन्दर एग्रो रिसोर्टको आनन्ददायी परिवेश, बस्ने र खाने उत्कृष्ट व्यवस्था, अर्ग्यानिक स्वाद र आरामदायी बासको ग्यारेन्टी। देशैभरिबाट रूपन्देही तथा लुम्बिनी भ्रमणमा आउने सहकारी संस्थाहरूका लागि सहकारी व्यवस्थापन सम्बन्धी विशेष अध्ययन भ्रमण प्याकेज। सम्पर्क 9857077047। श्रीपेज एग्रो रिसोर्ट सहकारीको रणनीतिक योजना, तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripej hotel and agro resort.
दर्शकहरूलाई पुनः स्वागत गर्न चाहन्छु। सहकारी सन्दर्भको हाम्रो पहिलो खण्ड अन्तर्वार्ताको खण्ड हामीले प्रस्तुत गरिसक्यौँ। यसपछिको खण्ड यो हप्ता सहकारी क्षेत्रमा के कस्ता समाचारहरूले प्राथमिकता पाए भन्ने विषयलाई मैले जोड्दैछु। यो हप्ता सहकारीभित्रमा दुईवटा विषयले मुख्यतया प्राथमिकताका साथ प्रसारण प्रकाशन भएको मैले देखेको छु। पहिलो विषयवस्तुका रूपमा सहकारी संस्थाहरूले आर्थिक वर्ष समाप्त भएको 35 दिनभित्रमा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र कर्मचारीहरूको सम्पत्ति विवरण आफ्नो सहकारी संस्थामा बुझाउनु पर्ने भन्ने व्यवस्था छ। यो कसरी तयार गर्ने होला, यो तयार गर्न आवश्यक छ कि छैन? सहकारी संस्थाको सञ्चालक पनि छु, म अन्यत्र कुनै ठाउँमा काम पनि गर्छु, मैले त्यो अन्यत्र काम गर्ने माध्यमबाट मैले त्यो निकायमा सम्पत्ति विवरण पठाइसकेको छु, मलाई दोहोऱ्याएर गर्नुपर्छ कि पर्दैन भन्नेवाला जिज्ञासाहरू सहितका समाचारहरू पनि यो हप्ता देखिएको छ। धेरैले मलाई पनि यसको बारेमा जिज्ञासा राख्नु भएको छ र सोही अनुसार सबै सहकारी संस्थाहरूले आफ्नो सहकारी संस्थामा सहकारी संस्थाका सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र कर्मचारीहरूको सम्पत्ति विवरण तयार गरेर उहाँहरूसँग लिने कुरालाई अगाडि बढाइरहेको समाचार माध्यमहरूमा देखिएको छ। र त्यस्तै गरी अर्को नेपाल एफएटिएफको ग्रे लिस्टमा परेपछि सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनहरू धेरै कठोर बनिरहेका छन्। सोही कानुन बमोजिम आर्थिक वर्ष समाप्त भइसकेपछि आउनेवाला पहिलो महिनामा अर्थात् साउन महिनाभित्रमा आफ्ना सहकारी सङ्घ संस्थाभित्रका सदस्यहरूको जोखिम वर्गीकरण गरेर नियामक निकायमा त्यसको विवरण पठाउनु पर्ने, त्यस्तै गरी सहकारी विभागमा यसको विवरण पठाउनु पर्ने भन्ने व्यवस्था छ। सोही अनुसार अहिले सहकारी संस्थाहरूमा सदस्यहरू को को हुनुहुन्छ, उहाँहरूको सदस्य पहिचान फारम केवाइएम भरिएको छ कि छैन, भरेको केवाइएम अनुसार उहाँहरूको जोखिमको अवस्था कस्तो छ, उच्च जोखिममा पर्नुहुन्छ कि मध्यम जोखिममा पर्नुहुन्छ कि न्यून जोखिममा पर्नुहुन्छ कि भन्ने सङ्ख्या कसरी निकाल्ने होला। अनि उच्च जोखिमका पनि विभिन्न तरिकाहरू छन्, यो आधारमा त्यो आधारमा भन्ने मध्यम जोखिमका आधारहरू छन्, त्यसको बारेमा पनि अहिले सञ्चार माध्यमहरूमा सहकारी क्षेत्रमा क्रियाशील मान्छेहरूमा यो विषयले प्राथमिकता पाएको छ। सबैले त्यो एफएटिएफको ग्रे लिस्टबाट निस्कनका लागि सहकारी क्षेत्रले पनि योगदान गर्नुपर्छ र त्यसका लागि जोखिम वर्गीकरण गरेर रिपोर्ट बुझाउनुपर्छ भन्ने किसिमले काम गरिरहेको समाचारमा यसको विषयले सञ्चार माध्यमले प्राथमिकता पाएको भन्ने मैले देखेको छु। आजको यो सञ्चार माध्यममा यो हप्ता के विषयले प्राथमिकता पायो भन्ने खण्ड मैले यति नै अन्तिम गर्दैछु। र यसपछिको विषयवस्तु छ नियामक निकायहरूले आफ्ना सहकारी सङ्घ संस्थाहरूलाई के कस्ता सूचना जारी गरे भन्ने विषय। त्यस अन्तर्गत आजको यो तेस्रो खण्डमा मैले बागमती प्रदेश सरकारको जुन रजिस्ट्रारको कार्यालय छ, त्यो रजिस्ट्रारको कार्यालयले साउनको 22 गते सहकारी संस्थाहरूका लागि विशेष निर्देशन जारी गरेको छ। त्यो विशेष निर्देशनले सहकारी संस्था अब कसरी चल्नुपर्छ भन्ने विषयमा 13वटा पेजको जुन सहकारी सम्बन्धी निर्देशन 2083 भनेर दिएको छ, उक्त निर्देशनलाई यहाँ जोडेको छु। बागमती प्रदेशभित्रका नियमन क्षेत्र अधिकारभित्रका सहकारी संस्थाहरूले पालना गर्नुपर्ने नियम हो।
बागमती प्रदेशले निकालेको सूचनापछि नियामक निकायको अर्को महत्त्वपूर्ण सूचनाभित्र सहकारी रजिस्ट्रारको कार्यालयले 2083 4 महिना 25 गते साबिकको सहकारी विभाग र सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र एकीकृत भई सहकारी रजिस्ट्रारको कार्यालय पुनर्गठित भएको भनेर सूचना प्रकाशन गरेको छ। यसलाई पनि हामीले अर्को नियामक निकायको सूचना अन्तर्गत लिएका छौँ भने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले साउनको 25 गते माग दाबी गर्न छुट भएका बचतकर्ताहरूका लागि अनलाइन प्रणाली मार्फत माग दाबी गर्न सकिने, त्यसको लागि 2083 भदौको 15 गतेबाट 3 महिनाका लागि खुला गरिने भनेर सूचना प्रकाशन गरेको छ। सँगसँगै कार्यालय स्थानान्तरण गरिने भएको हुनाले भदौ 15 गतेसम्म बचत फिर्ता गर्ने अथवा दायित्व भुक्तानीको कार्य मिलान गर्ने, ऋणी र बचतहरूको सम्पत्ति मिलान गर्ने काम भदौ 15 गतेसम्मका लागि स्थगित गरेको सूचना प्रकाशन गरेको छ। त्यस्तै नियामक निकायको अर्को महत्त्वपूर्ण सूचना प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय कोशी प्रदेशले 2083 साउनको 26 गते सहकारी संस्थाहरूले निष्क्रिय रहेको कारणले विवरण सार्वजनिक गर्दै कुन कुन स्थानीय सरकार अन्तर्गत परेका छन् उनीहरूको ठेगानासहित अब छिटोभन्दा छिटो सूची सार्वजनिक भएको मितिले 35 दिनभित्र कागजात संलग्न राखेर कार्यालयमा अद्यावधिक गराउनु, अन्यथा नियमअनुसार हुने भनेर सूचना प्रकाशन गरेको छ कोशी प्रदेशका लागि। त्यस्तै गरी सहकारी रजिस्ट्रारको कार्यालयले 2083 4 महिना 26 गते निष्क्रिय रहेका सहकारी संस्थाहरूलाई यस अगाडि पनि सूचना प्रकाशन गरेर सम्पर्कमा आउन भनेको, स्थानीय सरकारहरूले पनि खोजी गरेका, तर सहकारी संस्थाहरू 12वटा छन्, ती 12वटा सहकारी संस्थाहरूले हालसम्म विवरण नबुझाएको हुनाले अन्तिम पटकका लागि यो सूचना प्रकाशन गरेको भनेर नियामक निकायको सूचना प्रकाशन गरेको छ। त्यस्तै गरी यो सहकारी रजिस्ट्रारको कार्यालय जुन सङ्घीय सहकारी रजिस्ट्रारको कार्यालय छ उसले 2083 4 महिना 26 गते वेबसाइटमा सूचना प्रकाशन गरेको छ। विभिन्न 34वटा तालिमहरू सञ्चालन गर्न लागेका छौँ। जसले तालिममा सहभागी हुन चाहनुहुन्छ अनलाइन फारम भर्नुहोला भनेर सूचना प्रकाशन गरेको छ। 2,90,000 भन्दा बढी सञ्चालकहरू, 96,000 भन्दा बढी लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरू, 82,000 भन्दा बढी कर्मचारी भएको देशमा 34वटा तालिम तपाईँहरू लिन चाहनुहुन्छ भने आउनुहोला भन्ने सूचना प्रकाशन गरेको छ। अब 1 करोड 1 लाखभन्दा बढी सहकारी संस्थाका सदस्यहरूलाई कसले तालिम दिने हो भन्ने बारेमा जुन पायोनियर सङ्गठन हो देशभरिको, यो अहिले यो सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र पनि मिलेर बनेको सहकारी रजिस्ट्रारको कार्यालयले निकालेको सूचना पनि यस्तो रहेको छ। यिनै सूचनाहरूलाई हामीले यो साता आएका नियामक निकायको सूचना र निर्देशन अन्तर्गत राखेका छौँ। धन्यवाद।
यस्तै अन्य सञ्चार माध्यममा अन्य नियामक निकायहरूले प्रकाशन प्रसारण गरेका सूचनाहरूलाई पनि मैले क्रमशः जोड्दै जानेछु। आजका लागि मैले यो नियामक निकायको सूचना खण्डलाई पनि यही अन्त्य गर्दै सहकारी सन्दर्भ तपाईँहरूलाई कस्तो लागेको छ, सहकारी सन्दर्भमा अझै के कस्ता विषयहरू समावेश गर्नु पर्ला, सहकारी सन्दर्भले सदस्यहरूको चाहना अथवा सञ्चालक समिति अथवा सहकारी सङ्घ संस्थाहरूको चाहना पुरा गर्ने गरी के कसरी कार्यक्रम प्रकाशन प्रसारण गर्दाखेरि राम्रो होला भन्ने सुझावको अपेक्षासहित मैले आजको कार्यक्रम अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
नेपालको सहकारी लाखौँको सक्रियता, करोडौँको सहभागिता र अर्बौँको कारोबार छ। तर अनेकौँ सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा हरेक बुधबार मात्र राज्य टेलिभिजनमा।